के चल्दैछ अरे?
आज 10 कक्षाको फेयरवेल 9 कक्षाले गरेको। करेन्ट हानेको सर।
ओइ, यो सभा त यो कार्पेट। यो क्याप्टेन, स्कुलको क्याप्टेन दिगा भाइ। सो तयारी चल्दैछ अनि यहाँ चाहिँ टिटी खेल्दै हल।
यहाँ भ्लग गर्ने कि यो बनाउने?
साथीहरू हेर्न सकिरहनु भएको छ फुल लिँदै।
आसन ग्रहणका लागि हाम्रो स्कुलको क्याप्टेन तथा यस सभाका माननीय सभापतिको रूपमा निशान अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
रमाइलो भइरहेको छ है, रमाइलो भइरहेको छ, रमाइलो मान्नुपर्छ होइन सर? तपाईँलाई कस्तो लागिरहेको भन्नु?
आज साह्रै रमाइलो भइरहेको छ।
यस पश्चात हाम्रा स्कुलका प्रधानाध्यापक श्री राजकुमार दाहाल सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो कक्षा 9ले कक्षा 10लाई बिदाईको कार्यक्रम गरेको छ। यिनीहरूको आँसु आउँछ कि आउँदैन अहिले हेर्न पर्छ।
हामी रुन्छौँ है, हामी रुन्छौँ।
विद्यालयका निर्देशक श्री प्रशान्त राज खनालज्यूलाई विनम्र अनुरोध गर्दछु।
तिमीहरू 9 कक्षा विशेष ए 9 कक्षाले आज फेयरवेल कार्यक्रम आयोजना गरेको छ।
यस पश्चात अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका शैक्षिक संयोजक श्री रविन्द्र ढकाल सरलाई विनम्र अनुरोध गर्दछु।
ए रविन्द्र सरै नदेखिन।
यस पश्चात अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन इसिए हेड शम्भु अर्याल सरलाई पनि विनम्र अनुरोध गर्दछु।
विक्रमसम्म 2080 सालको 10 कक्षाको फेयरवेल कार्यक्रम हुँदैछ। वाउ, यो पो हिरो भएको छ कि। यसले चाहिँ जसले गुलाब चाहिँ त्यसलाई नि चुटेर आएको यो अघि भर्खर दौको त्यसलाई तैँले
यस पश्चात अतिथिको रूपमा यथै स्थानमै आसन ग्रहण गरिदिनु हुन
अनुहार राम्रो बनायो फेरि भिडियोमा राम्रो नआउला फेरि यस्तै गर्ने
Kedar Selwal sir, Puja Lamichhane,
है। के हो
Laxman Lamsal sir, Vijay Century sir, Kedar Silwal sir, Puja Lamichhane ma'am, Aarti Kunwar ma'am, Saraswati Aryal ma'am, Sharmila Adhikari ma'am, Anjali Pokharel ma'am, Shobha Shrestha ma'am, Elina Chaulagain ma'am, Rashmi Century ma'am, Tara Dahal ma'am, Babita Chaudhary ma'am र अजल चौधरी सरलाई विनम्र अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो स्कुलको क्याप्टेन हो है, यस्तो हिरो भएर आहा केटी पटाउन आएर कि यस्तो क्लासको।
यस पश्चात आफ्नो स्वागत मन्तव्य राख्न कक्षा 9 को छात्र निगम अधिकारीलाई।
भ्लगमा हाल्ने भए यहाँ सरको नाम छुट्यो नि, सरको नाम आएन नि।
यस पश्चात यथै स्थानमै कक्षा 10 र कक्षा 9 का कक्षा 10 का दाइ दिदी।
विद्यालयका शैक्षिक निर्देशकज्यू, विद्यालयका शैक्षिक संयोजकज्यू, यस विद्यालयका अतिरिक्त क्रियाकलाप प्रमुखज्यू, हामीलाई अध्यापन गराउनु हुने नहुने सम्पूर्ण गुरुवर्ग, यस विद्यालयका कर्मचारीवर्ग, आज हामीबाट औपचारिक रूपमा बिदा हुँदै जान लाग्नुभएका सम्पूर्ण दाई दिदीहरू तथा मेरा सहपाठी मित्रहरूलाई सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नु भएकोमा म निगम गिरी हृदयदेखि नै सबैलाई स्वागत गर्न चाहन्छु।
हेलो 9 कक्षा
साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन हजुरहरूको आगमन अत्यन्त उपयोगी भएको कुरा व्यक्त गर्दै पुनः सबैमा स्वागतम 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 भनी यहाँबाट बिदा।
यता भन फोटो। ओइ आइज न, तिमीहरू के गरे? ओइ ओइ तँ जान त सामान। ए यहाँ हो। ल ल, हामी आज यो 10 कक्षाको फेयरवेल कार्यक्रममा हामी यहाँ छौँ। यो विक्रम बाबु, यो मेरो भाइहरू यहाँ हेर्नुहुन्छ। ल तेरो नाम के हो रे? रमेश। सबैले बुङ्गुर भन्छ, त्यही भएर नामै त्यही भएर त्यही भन्न त नाम त्यो भन्न त भएन नि त, त्यही भएर।
ल हाम्रो के अरे तपाईँ दिपक दाई, दिपक दाई कुकम्यान सेफ। अरू ज्योति दिदी ल हेलो भाइ बाबु यता। तिमी चाहिँ फेरि भिडियोमा यस्तो चाउचाउ खानु लाऊ तिमी कस्तो। समन भाइ ल यस म छु फेरि क्यामेराम्यानमा केदार सिलवाल, केदार सिलवाल 2616 सब्सक्राइब नहान्यो भने कट्टा हानिदिन्छु म त फेरि साँच्ची। कट्टा हानिदिनु पऱ्यो नि होइन। दिपक दाइले यस्तो मिठो जो जसले सब्सक्राइब गर्छ ज्ञान सुधामा आउनुहोस्, यहाँ भोज खानुहोस् जानुहोस्। लागोस् आजभरिमा आउनु होइन, आजभरिमा आउनु पऱ्यो कि आजभरिमा आउनु पऱ्यो, पाकुन्जेलमा आउनु पऱ्यो। फेयरवेल प्रोग्रामको डान्स, welcome dance भइरहेको छ। यस सक्यो गीत।
धन्यवाद उद्घोषकज्यू। यहाँ यस गरिमामय सभामा उपस्थित हुनुभएको प्राचार्य, vice principal, academic director, ECA head, accountant sir र अन्य सरहरूमा म ज्ञानसुधा इङ्ग्लिस स्कुलको कक्षा 10मा अध्ययन गर्ने छात्र सृजित नेपालको तर्फबाट सम्पूर्ण क्लासकै तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस नौ कक्षाको विद्यार्थीहरूद्वारा 10 कक्षाको विद्यार्थीहरूलाई विदाई कार्यक्रमको लागि उपस्थिति गराउन हुन म 9 कक्षाको पुरै टिमलाई धन्यवाद भन्न चाहन्छु। पुरै टिमलाई धन्यवाद भन्न चाहन्छु। हामी 7 कक्षादेखि, हामी 1 कक्षादेखि 10 कक्षासम्म पढेको यो स्कुलमा हामीले धेरै झगडा देख्यौँ, धेरै रुवाबासी देख्यौँ, धेरै खुसी देख्यौँ, धेरै पीडा देख्यौँ। तर यी सबलाई बिर्सेर हामीले यस कार्यक्रमको अन्तिममा, यस स्कुल लाइफको अन्तिममा हामीले सब खुसी भएर सबलाई मनबाट नै दुखी नभइकन मनबाट सब खुसी भएर अरू र आफ्नो मनमा कुनै नराम्रो केही लागेको छ भने तिनीहरूलाई बिर्सेर हामी अब अगाडि बढ्नुपर्ने हुँदो रहेछ, बढ्नुपर्ने हुन्छ। 10 कक्षासम्म आउँदासम्म हामीले विभिन्न कुरा देख्यौँ, विभिन्न साथीहरू छुटेन, विभिन्न साथीहरू फेरि जोडेन, फेरि विभिन्न साथीहरू छुटेन, तर यस अन्तिम अवसरमा पनि हामी सब सँगै भएर बसिरहेको छौँ। यो स्कुलमा हामी अझै पनि सँगै भएपछि हाम्रो अब अर्को वर्ष केही महिनापछि नै कलेज लाइफ सुरु हुँदैछ। कलेज लाइफमा अब हामी फेरि भेट्छौँ भेट्दैनौँ कसलाई पो थाहा छ र, कसलाई पो थाहा छ र को कहाँ हुन्छ, कसलाई पो थाहा छ र को कहाँ रुन्छ। अब हामी सबै यो अन्तिम क्षणमा हामी सबै खुसी भएर कसैलाई कसैको लागि मनमा नराम्रो भावना नरहिकन सबलाई सबको कष्टहरूदेखि पीडाहरूदेखि खुसीहरूदेखि सबमा संलग्न भएर सबलाई खुसी खुसी बिदाई हुनुपर्ने हुन्छ। 9 कक्षादेखि 10 कक्षासम्म आउँदाखेरि हामीले विभिन्न कुरा देख्यौँ। त्यसै गरी सानैदेखि ठुलो कक्षासम्म आउँदा पनि हामीले विभिन्न क्षणहरू देख्यौँ, विभिन्न सफलता देख्यौँ, विभिन्न साथीको सफलता देख्यौँ, विभिन्न साथीको असफलता देख्यौँ। त्यही पनि हामी अब 10 कक्षाबाट छुटेपछि पनि कहिले हार नमानिकन अगाडि बढ्नुपर्ने हुँदछ। यस 9 कक्षाको भाइ बहिनीहरूले हाम्रो लागि एकदम सुन्दर कार्यक्रम गरिरहेको छन्। यस सुन्दर कार्यक्रममा हामी सब राम्रोसँग भाइ बहिनीहरूको प्रस्तुतिमा राम्रोसँग रम्नुपर्छ, जम्नुपर्छ। हामी सबै आफ्नो भाइ बहिनीहरूको यस मेहनतलाई कदर गर्नुपर्छ। भाइ बहिनीहरूले यस्तो मेहनत गरेर हामीलाई बिदाई गर्दैछन्। अस्ति भर्खर हामीले 9 गरेको सम्झिन्छौँ। यति छिटो क्षण कहिले बित्यो हामी कसैलाई थाहा छैन। साथीभाइहरूसँग रमाउँदा खेल्दा हामीलाई समय बितेको पत्तो नै भएन। तर अब त्यही समय बितेको पत्तो हामी यही साथीहरूसँग हुन पाउँदैनौँ। हाम्रो नयाँ साथीहरू हुन्छ, हाम्रो नयाँ मित्रहरू हुन्छ, हाम्रो नयाँ साथीहरू मित्रहरूसँग हाम्रो नयाँ सम्बन्ध हुन्छ, हाम्रो नयाँ भावना हुन्छ, हाम्रो नयाँ मेमोरी हुन्छ। तर यी सब मेमोरी हामीले 10 कक्षासम्म बोकेको त्यो हामीले बिर्सन सक्दैनौँ। हामीले 10 कक्षासम्म खेलेको रमाएको सबै कुराहरू हामीले बिर्सिन सक्दैनौँ। त्यसैले अब केही क्षण मात्र बाँकी भएकोले हामी सबै रमाएर खुसी भएर साथ साथ अब अगाडि बढ्नुपर्ने हुन्छ। एसई पनि आइसक्यो, हामीले धेरै कुरा पढ्न पर्ने हुन्छ, धेरै कुरा सिक्न पर्ने हुन्छ, धेरै कुरा अब एसई पछि उस्तै नहोला, धेरै मानिस सँगै नहोला, सबै त सँगै नहोला, कोही कता कोही कता, हामी कता तिमी कता, सबै एउटै हुन्नौँ,
दियो है।
हामी एउटै हुन्नौँ। रुख काटेर फेरि फलाउला, तर रुखमा फलेको फलहरू फेरि उस्तै नहोला। त्यस्तै गरी हाम्रो सम्बन्ध फेरि नयाँ साथीहरूसँग जोड्नेला, तर त्यही सम्बन्धमा रहेको मिठास यही सम्बन्ध जस्तो नहोला। यति भन्दै 9 कक्षाको भाइ बहिनीहरूलाई धन्यवाद दिँदै पढाइमा राम्रोसँग अगाडि बढ्नु भन्दै यस मञ्चबाट धन्यवाद गर्दै क्लास 10 को तर्फबाट धन्यवाद गर्दै यस मञ्चबाट ओझेलमा पर्न चाहन्छु।
सिटिजन नेपाल।
हस्त धन्यवाद। जय सरस्वती माता, जय नेपाल।
वाह, मिठो मिठो
धन्यवाद। र अञ्जली म्यामलाई खाता लगाइदिन अङ्किता खड्कालाई पनि अनुरोध गर्दछु।
दिन्छ। ल भने वाह, ओहो तात्यो है केटो। यस
तरी छ त वरिपरि परि अघि पछि, मनमा बाजा बजे यतातिर सुन कान्छी, सारेगामा पजल्दैछ तिमीलाई देख्दाखेरि, नाम चाहिँ के हो तिम्रो भन भन, चिन भन तिमी र म गर्नै पर्यो फेरि, तर्सिएला तिम्रो मुटुभित्र सदाखेरि, अरूले बोलाउँदा मलाई कोही कोही भन्छन् कोनी, तिमीले चाहिँ मायालु नै भन।
भन भन।
चन्दा बेला सकायो जोबन भेटेर तिमीलाई आयो हुर्केर, लट्ट नै पारेछौ, लट्ट झैँ गरिदिन्छौ, लट्ट लिएरै लैजाऊ घरतिर। तिमी नै त मेरो पहिलो माया हो नि, अब म त तिमीसँगै माया लाउने, तिमीलाई डाँटेर के चाहिँ गर पाउने, सोझै केटो म त हो। मेरा सासु ससुरा छ कुन चाहिँ गाउँमा, बच्चे बाजा बोकी कहिले कहाँ आउला, कता घर सही लागे कुन चाहिँ ठाउँमा, सोझै केटो म त हो। ए यस्तै हुन्छ रे, उडी जुनै छुन्छ रे, मायामा छोरी पक्का बनेको पुगी नै पुग्छ रे त। खोइ त उकालो मनको साटो अटालो, नत्र मरिजाऊ म दरमा। हतारै भो पर बस्न गाह्रै भो, यति राम्री छौ कि स्वास्थ्यलाई नै हानिकारक भो। ल त लागि त नसालु त्यो तिम्रो नजरको कान्छीले। चन्दा भइगयो मन सकायो जोबन, भेटेर तिमीलाई आयो हुर्केर, लट्ट नै पारेछौ, लट्ट झैँ गरिदिन्छौ, लट्ट लिएरै लैजाऊ घरतिर। तिमी नै त मेरो पहिलो माया हो नि, अब म त तिमीसँगै माया लाउने, तिमीलाई डाँटेर के चाहिँ गर पाउने, सोझै केटो म त हो। मेरा सासु ससुरा छ कुन चाहिँ गाउँमा, बच्चे बाजा बोकी कहिले कहाँ आउला, कता घर सही लागे कुन चाहिँ ठाउँमा, सोझै केटो म त हो। ल कान्छी मेरी कान्छी मलाई कान्छा बनाएर राख न, आँखाको इसारा ओठले सिजारा मैतिर मोडिदिएर ढाक न। तिमी त केहीदेखि पैताला मैदेखि स्वर्गै पारी पुगे झैँ लाग्छ। ईश्वर छ छैन त्यो मलाई थाहा छैन, मनले चाहिँ तिमी नै माग्छ। कान्छी मेरी कान्छी मलाई कान्छा बनाएर राख न, आँखाको इसारा ओठले सिजारा मैतिर मोडिदिएर ढाक न। तिमी त केहीदेखि पैताला मैदेखि स्वर्गै पारी पुगे झैँ लाग्छ। ईश्वर छ छैन त्यो मलाई थाहा छैन, मनले चाहिँ तिमी नै माग्छ। घाँस काट्ने कुर्केर आयो जोवन हुर्केर, कसलाई दिउँ यो जोवन, कसलाई दिउँ यो जोवन। घाँस काट्ने कुर्केर आयो जोवन हुर्केर, कसलाई दिउँ यो जोवन, कसलाई दिउँ यो जोवन। तिमी र म अझै फुलप्रेमी बस्ला है, सधैँभरिलाई नि लैजाउँ है। तिमी र म अझै फुलप्रेमी बस्ला है, सधैँभरिलाई नि लै।
हुन लागेको फेयरवेल प्रोग्रामका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय शैक्षिक संयोजकज्यू, ड्यासमा आसीन शिक्षक मित्रहरू, कर्मचारी साथी, आज हामीबाट औपचारिक रूपमा बिदा भएर।
सबैसँग पैसा रहेछ त। अन्त विगर फाल है, विगर फाल। किन पैसा फाले ल भन त। नौ कक्षाले पाइहाल्यो पैसा किन चाहियो भन। ए सुजाता है, पैसा किन फाले भन्छ ल? होइन, नौ कक्षाले पाइहाल्यो पैसा किन चाहियो, फोकटै हान्नु पाखा भनेर फालेको। सायद त आफ्नै पैसा आफैले राख्यो, आफैले राख त्यो पैसा।
यस विद्यालयका निर्देशक प्रशान्त राज खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सरिता। यस कार्यक्रमका सरिसा दाहाल, ओके, यस कार्यक्रमका सभाध्यक्ष, आजको यस कार्यक्रम ज्ञानसुका इङ्ग्लिस स्कुलको कक्षा 10लाई विदाई कार्यक्रम फेयरवेल प्रोग्रामको आकर्षक प्रमुख अतिथि तथा यस विद्यालयका प्राचार्य,
यो हाम्रो अहिलेको उद्घोषक, हाम्रो 10 कक्षाको मुख्य आकर्षण सुजाता, 8 कक्षाको सिक्नलाई आएका
शैक्षिक संयोजक, अतिरिक्त क्रियाकलाप संयोजक सर र सम्पूर्ण शिक्षक मित्रहरू, साथै आज यस विद्यालयबाट औपचारिक रूपमा